काठमाडौँ देशको मात्रै नभई विश्वकै सबैभन्दा पल्युटेड सहरमध्ये एक हो र यो कुरा मैले होइन, रिपोर्टले भनिरहेको छ। विगत 5 वर्षबाट काठमाडौँ वर्ल्ड एयर क्वालिटी इन्डेक्सको सबैभन्दा प्रदूषित सहरहरूमध्ये टप 10को लिस्टमा पर्दै आइरहेको छ र यसको प्रमुख कारण हो काठमाडौँको बढ्दो जनचाप र दैनिक हजारौँ सवारी साधनहरूको अनस्टपेबल मुभमेन्ट। त्यसैले अहिले एयर पल्युसन काठमाडौँको गम्भीर समस्याका रूपमा स्थापित भएको छ। यसको न्यूनीकरणका लागि केही समय अगाडि विभिन्न मिडियाहरूमा राजधानी सार्नुपर्छ भन्ने कुराहरू पनि चलेका थिए, तर यो कुरा त्यति सजिलो भने कदापि छैन। राजधानी जस्तो संवेदनशील ठाउँ अन्य सहरहरूमा सार्नका लागि नेपालको वार्षिक बजेटभन्दा बढी रकम पनि लाग्न जान सक्छ र त्योभन्दा बढी त राजधानीमा हुनुपर्ने सबै संरचनाहरू बनाउनका लागि लाग्ने समय त झन् छँदैछ र त्यसमा पनि भ्रष्टाचार कति हुने हो भन्ने कुराको पनि टुङ्गो छैन। त्यसैले यो कुरा सुन्दा सान्दर्भिक भए तापनि दीर्घकालीन रूपमा यसलाई कार्यान्वयनमा ल्याउनका लागि धेरै प्लानिङ, क्यापिटल र समयको भरपुर आवश्यकता पर्न जान्छ। त्यसैले अहिलेको कन्टेक्स्टमा यो कुरा सम्भव नै छैन। तर राजधानी सार्ने कुरा सम्भव नभए पनि राजधानी नसारिकनै एयर पल्युसन भने कन्ट्रोल गर्न सकिन्छ। नेपालमा एउटा यस्तो गौरवमय आयोजना बन्दैछ जसले काठमाडौँको air pollution, massive population growth जस्ता धेरै समस्याहरूको न्यूनीकरण गर्न सक्छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म बन्दै गरेको करिब 70.97 किलोमिटरको काठमाडौँ तराई फास्ट ट्र्याकले काठमाडौँ र बारा क्षेत्रको विभिन्न समस्याहरूको समाधान गर्नेछ। साथै यो आयोजनाले नेपालको टुरिज्म, ट्राभल र ट्रेडको क्षेत्रमा त झन् क्रान्ति नै ल्याएर नेपालको अर्थतन्त्र नै उकास्न सक्ने ल्याक्त राख्दछ। त्यसो भए आउनुहोस्, आजको भिडियोमा काठमाडौँ तराई फास्ट ट्र्याकले काठमाडौँमा मात्रै नभई पुरै देशभरि नै पार्न सक्ने सकारात्मक र नकारात्मक इम्प्याक्टहरूको बारेमा विस्तृत रूपमा जान्ने कोसिस गरौँ। नेपालमा तीन प्रकारका भौगोलिक अवस्थाहरू छन्: हिमाल, पहाड र तराई। र नेपालको राजधानी अर्थात् काठमाडौँ पहाडी इलाकामा पर्छ, जहाँ सिँगै नेपालको 7% अर्थात् करिब 20 लाखभन्दा बढी जनसङ्ख्याको बसोबास छ। त्यसैले नेपालमा आयात हुने अर्बौं रुपैयाँको खाद्यान्न तथा अन्य वस्तुहरू नेपालका अरू सहरहरूको तुलनामा काठमाडौँमा नै सबैभन्दा बढी खपत हुने गर्छ र नेपालको 64% आयात भारतबाट मात्रै हुने भएकाले काठमाडौँमा पनि धेरैजसो खाद्यान्न तथा अन्य वस्तुहरू भारतबाटै आउने गर्छ र ती वस्तुहरू भारतबाट सिधै काठमाडौँ पुग्नका लागि नेपालको तराई क्षेत्र हुँदै आउनुपर्छ। अब नेपालमा काठमाडौँलाई तराई क्षेत्रसँग जोड्ने तीनवटा मात्रै मुख्य राजमार्गहरू छन्: नारायणघाट मुगलिङ राजमार्ग, बीपी राजमार्ग र त्रिभुवन राजमार्ग, जसमा पनि बीपी र त्रिभुवन राजमार्गका रोडहरू अलि साँगुरा, घुमौरा र लामा भएकाले त्यहाँ ठुला ठुला ट्रकहरूलाई मालसामान ढुवानीमा रोक लगाइएको छ। ती राजमार्गहरूमा कार, भ्यान, मिनी ट्रक जस्ता साना साना गाडीहरू मात्रै चल्ने गर्छन्। त्यसैले काठमाडौँमा बसोबास गर्ने नेपालका 7% जनसङ्ख्यालाई पुग्ने सामान नारायणघाट मुगलिङ राजमार्गबाटै आउने गर्छ। करिब 20 लाखभन्दा बढी नागरिकहरू यही एउटा राजमार्गको भरमा बस्नु परेको छ र यदि यो राजमार्ग केही गरी अवरुद्ध भयो भने काठमाडौँमा नाकाबन्दीकै अवस्था पनि आउन सक्छ। यस्तो अवस्था विगतमा पनि आएको हुनाले फेरि त्यस्तो अवस्था आउँदैन भन्न भने सकिँदैन। नारायणघाट मुगलिङ राजमार्गका यस्ता विविध समस्याको समाधान गर्नका लागि विक्रम सम्वत 2049 सालमा दानिस इन्टरनेसनल डेभलपमेन्ट एजेन्सीले काठमाडौँलाई तराईसँग जोड्ने राजमार्गको प्रारम्भिक अध्ययन गरेको थियो, तर खासै फलदायक नभएपछि फेरि विक्रम सम्वत 2064 सालमा एसियन डेभलपमेन्ट ब्याङ्कले पनि अझै विस्तृत अध्ययन गरेको थियो र एसियन डेभलपमेन्ट ब्याङ्कको प्रारम्भिक प्रतिवेदनमा यो फास्ट ट्र्याकमा दैनिक 7000 गाडीहरू गुड्न सक्ने अनुमान लगाइएको थियो। काठमाडौँदेखि तराईसम्मको लामो दूरी एक घण्टामै छिचोल्ने भएकाले यो आयोजना आन्तरिक सुरक्षाको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण थियो। नेपाल सरकारले विक्रम सम्वत 2066 सालमा यसको नमुना ट्र्याक नेपाली सेनालाई दिएको थियो र नेपाली सेनाले विक्रम सम्वत 2070 सालमा नमुना ट्र्याक निर्माण गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई हस्तान्तरण गरिदियो। फास्ट ट्र्याकको नमुना सार्वजनिक भएसँगै विभिन्न तीनवटा विदेशी कम्पनीहरूले यसमा विशेष चासो देखाए तापनि नेपालको अत्यन्तै अप्ठ्यारो भौगोलिक स्थिति र त्यसमा पनि दर्जनौं पुल र सुरुङहरू निर्माण गर्नुपर्ने भएपछि यसमा खासै प्रफिट नदेखेका कम्पनीहरू यसबाट बाहिरिन्छन्। अन्त्यमा तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको जिम्मा इन्डियाको Infrastructure Leasing and Financial Services कम्पनीलाई दिन्छ र त्यही समयमा देशकै राष्ट्रिय गौरवको आयोजना निर्माणको ठेक्का यसरी विदेशी कम्पनीहरूलाई दिइन हुँदैन भन्दै व्यापक विरोध सुरु हुन्छ र निर्माणको कार्य पनि अलपत्र पर्छ।
विदेशी कम्पनीलाई आयोजनाको ठेक्का दिएका कारण अलपत्र परेको फास्ट्र्याक र आइएल एन्ड एफएस बीचको सम्झौता विक्रम सम्वत 2072 सालमा केपी ओली प्रधानमन्त्री भएपछि रद्द गरिन्छ र पछि फेरि विक्रम सम्वत 2074 सालमा प्रचण्डको सरकारले यो फास्ट्र्याक निर्माणको सम्पूर्ण जिम्मा नेपाल आर्मीलाई नै सुम्पिन्छ। करिब 70.97 किलोमिटरसम्मको दूरी एकै घण्टामा समेट्न सकिने यो फास्ट्र्याक नेपालको पहिलो राष्ट्रिय गौरवको आयोजना हो, जुन नेपाल आर्मीबाट निर्माण हुँदैछ। निर्माण कार्य सुरु भएको 4 वर्षभित्रमा सम्पन्न पारिसक्ने भनिए तापनि विभिन्न कठिनाइका कारण विक्रम सम्वत 2083 सालको असार मसान्तरसम्म सम्पूर्ण काम सिद्ध्याउने लक्ष्य नेपाली सेनाले राखेको छ। तर हालसम्मको भौतिक प्रगति जम्मा 42% मात्रै भएकाले सबै काम सिद्ध्याउन 83 सालभन्दा धेरै समय पनि लाग्न सक्छ। ललितपुरको खोकनाबाट बाराको निजगढसम्म बन्दै गरेको यो आयोजनामा कुल 87वटा पुलहरू बनाइँदैछ, जसमा पनि 16वटा पुलहरू अलि विशेष प्रकारको हुनेछ, जुन निर्माण गर्दा अत्यन्तै जटिलताको सामना गर्नुपर्नेछ। यो आयोजनामा निर्माण हुने 87वटा पुलहरूले आयोजनाको 10.59 किलोमिटर सडक ओगट्नेछ र यहाँ बनाइने 3वटा सुरुङले आयोजनाको 6.41 किलोमिटर सडक ओगट्नेछ। त्यस्तै सडक मात्रै जम्मा 55.5 किलोमिटरको हुनेछ। काठमाडौँबाट तराईसम्मको दूरी 1 घण्टामै समेट्न सकिने यो आयोजनाका सडकहरू 4 लेनका हुनेछन्, जसमा 25 मिटर चौडाइ भएका सडकहरू पहाडी क्षेत्रमा बन्नेछन् भने 27 मिटर चौडाइ भएका सडकहरू तराई क्षेत्रमा बन्नेछन्। सुरुमा 1 खर्ब 75 अर्बमा सम्पूर्ण निर्माण कार्य सकिने भनिए तापनि आजसम्म आइपुग्दा त्यो रकमलाई बढाएर 2 खर्ब 11 अर्ब 93 करोडसम्म पुर्याइएको छ भने हालसम्म जम्मा 80 अर्ब 54 करोड मात्रै खर्च भएको छ। यो आयोजना निर्माण भइसकेपछि खोकना, निजगढ र बुदुने गरी 3 ठाउँमा इन्टर र एक्जिट पोइन्टहरू रहनेछन्, जसले तराईको पूर्व पश्चिम राजमार्ग, मध्य पहाडको मदन भण्डारी राजमार्ग र काठमाडौँको आउटर रिङ रोडलाई जोड्नेछ। त्यस्तै यो आयोजना बनेसँगै नेपालको अर्बौं रुपैयाँको इन्धन पनि बच्नेछ। अहिलेको समयमा नेपालका विभिन्न ठाउँहरूबाट काठमाडौँ पुग्न अति नै घुमाउरो बाटो हिँड्नुपर्छ, जसले देशको वार्षिक रूपमा लाखौं लिटर इन्धन खर्च गर्छ। तर यो आयोजना बनेसँगै यसमा जोडिने विभिन्न साना ठुला रोडहरूले काठमाडौँ र तराईसँग डाइरेक्ट एक्सप्रेसवे पाउँछन्, जसले घुमाउरो र अप्ठ्यारो बाटोलाई भुलाइदिन्छ र जनताको समयको साथसाथै इन्धन पनि बचाउन मद्दत गर्छ। त्यसैले यो एक्सप्रेसवे बनिसकेपछि नेपालमा हुने इन्धन आयातमा 20% भन्दा बढीको गिरावट हुने कुरा बाहिर आइरहेको छ। यस्तै काठमाडौँको प्रमुख समस्याको रूपमा उदाएको वातावरणीय प्रदूषण र ट्राफिक जाम भनेको ओभर पपुलेसनको इफेक्टहरू हो। त्यसैले यो आयोजनामा बन्ने रोडहरूको छेउछाउमा धेरै बस्तीहरू पनि बस्नेछन्, जसले काठमाडौँको बढ्दो जनसङ्ख्याको दरलाई पनि न्यूनीकरण गराउनमा मद्दत गर्दछ। त्यस्तै यो आयोजना निर्माणमा धेरै नकारात्मक पक्षहरू पनि छन्, जस्तै यो आयोजना निर्माण गर्दा करिब 38,000 भन्दा बढी रुखहरू काटिँदैछ, जसले वातावरणमा एकदमै नराम्रो असर पार्न सक्छ। त्यस्तै आयोजना बनिसकेपछि रोडका छेउछाउमा बस्ने बस्तीहरूले पनि ठुलो मात्रामा जङ्गलहरू कटान गर्नेछन्, जसले वातावरणलाई त ध्वस्त पार्छ नै, साथसाथै जङ्गली जनावरहरूको पनि बिचल्ली हुने पक्का छ। तर यसको समाधानका लागि नेपाल आर्मीले एउटा रुख काटे बापत 25वटा रुख लगाउने र ती रुखहरूलाई 5 वर्षसम्म हेरचाह गर्ने लक्ष्य अनुरूप लाखौं रुखहरू लगाइसकेको छ। र यसरी नै नेपालमा बन्दै गरेको एक गौरवमय आयोजनाले देशको मुहारै फेरिदिन सक्ने आशा बोक्न बाध्य बनाएको छ। आजको लागि यति नै। You are watching Gaf Guru Nepal. Thanks for watching.